नमस्ते सबैजनालाई, साउन 13 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 7.79 अङ्कले घटेको छ, 0.28%ले मार्केट आज घटेको छ। 2688.88मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट घट्दै गर्दा टर्नओभर घट्नु भनेको यसलाई हामीले पोजिटिभ लिन सक्छौँ है। र एडभान्समा 78वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 186वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 11 है। टप गेनरमा इसिएल, एसएनओआरएल, केकेएचसी, एचपिपिएल देखिन्छ। केकेएचसी र एचपिपिएल चाहिँ हामीले वाच लिस्टको लागि 3-4 दिन अगाडि हामीले वाच लिस्टको लागि दिएका थियौँ र आज टप गेनरमा पनि देखिएको छ है। टप लुजरमा मातृ, सिआरबिएल, एसपिएल देखिन्छ। टप टर्नओभरमा एचपिपिएल, केकेएचसी, आरएसएमएल, सिआरबिएल, सिएफसिएल देखिन्छ। टप भोल्युममा केकेएचसी, एचपिपिएल, रिडी, जिबिआइएमई, केबिएल देखिन्छ है। अब सब इन्डेक्सको कुराकानी गर्छौँ भने के छ त भन्दा आज mutual fund positive, others positive, अरू सबै नेगेटिभ है। अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने के छ सिनारियो भन्दा यो एरियाबाट मार्केटले रिजेक्सन खाएको हो। यो सिङ्गल क्यान्डल, यो फेयर भ्यालु ग्यापबाट रिजेक्सन जुन दिन खाएको थियो त्यो दिन चाहिँ हामीले यो एरियामा अलिकति प्रफिट बुक गर्नु होला भनेको थियौँ। के को आधारमा त भन्दा यो एरियामा इम्ब्यालेन्स फेयर भ्यालु ग्याप थियो, फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खायो। यो अर्डर ब्लकको माथिको लिक्विडिटी लिदियो। यसको मिनिङ मार्केटमा केही करेक्सनको चान्सेस छ भनेर यो सिङ्गल क्यान्डलले देखायो। अब करेक्सन कहाँसम्म होला त भन्नुहुन्छ भने चाहिँ एउटा 2660सम्म मार्केट आउन सक्ने चान्सेस छ र त्योभन्दा तलको सपोर्ट भनेको 2630 र त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 2610सम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ र त्यो एरियामा हामीसँग अनमिटिगेटेड अर्डर ब्लक छ, त्यो एरियामा आएर मार्केट केही टाइम एकुमुलेसन भएर फेरि माथि नै जान सक्ने चान्सेस हुन्छ है। र अहिलेको सिनेरियोमा मार्केट 3000 अथवा 3200 जाने जस्तो टाइपको देखिँदैन, त्यो टाइपको एकुमुलेसन देखिँदैन। पर्टिकुलर स्टकहरूमा सेटअप देखिया छ, स्टकहरू चलिरहेको छ, जस्तै एचपिपिएल चल्यो, केकेएचसी चल्यो। यसरी हामीले स्टकहरू top gainer, top turnover, top भोल्युममा आएको स्टकहरूलाई फिल्टर गरेर स्टकमा फोकस गऱ्यौँ भने चाहिँ अहिलेको मार्केटमा पनि कमाउन मिल्छ। नेप्से इन्डेक्स मात्रै हेऱ्यौँ भने चाहिँ हामीले कमाउन एकदमै गाह्रो हुन्छ। हामीले के गर्ने त भन्दाखेरि पर्टिकुलर स्टकलाई फोकस गर्ने र स्टकलाई 1 आवरमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि पनि भएको हुनु पर्यो र आरएसआई 60भन्दा माथि छ भने चाहिँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। नेप्सेको कुराकानी गर्दा नेप्सेमा करेक्सनको नै चान्सेस देखिरहेछ। मार्केट कुन एरियासम्म आउँछ भन्ने कुरा मैले भनि नै हालेँ, 2560 अथवा 2660, 2630 अथवा 2610सम्म मार्केट आउँदासम्म हामी बुलिसै छौँ। यो लो 2546 बिलो मार्केट नजाँदासम्म हामी बुलिसै छौँ है। अहिलेलाई नर्मल करेक्सन हो, करेक्टिभ वेभ पनि भन्छौँ, नर्मल करेक्सन हो। करेक्सनमा फन्डामेन्टल स्ट्रङ स्टकहरूलाई पार्सेल्ली बाई गर्ने, अब अथवा लङ पोजिसनलको लागि पार्सेल्ली बाई गर्ने, डिभिडेन्ड दिन सक्ने, बोनस दिन सक्ने स्टकहरूलाई फन्डामेन्टल स्टकलाई पार्सेल्ली घट्दै गर्दा बाई गर्ने। ट्रेडको लागि कहिले बाई गर्ने त भन्दाखेरि ट्रेडको लागि भोल्युमहरू आइसकेपछि, वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेपछि, आरएसआई स्मुथ एमएले बाई दिइसकेपछि, सुपर टेनले बाई दिइसकेपछि बल्ल के गर्ने त ट्रेडको लागि बाई गर्दा बेटर हुन्छ है। त्यसमा पनि स्टकहरूमा सेटअप छ भने चाहिँ इन्ट्री गर्न मिल्छ है। नेप्से हेर्नु पर्दैन, ट्रेडरहरूले नेप्से हेर्नु पर्दैन, ट्रेडरहरूले पर्टिकुलर स्टक हेर्ने। स्टक चलिरहेछ, नेप्से घटिरहेछ, एचपिपिएल चल्यो, केकेएचसी चल्यो, अपरेटर लागेको स्टकहरू चाहिँ चलिरहेछ। र हामीले वाचलिस्टको लागि पनि दिएको थियौँ है। हामीले वाचलिस्टको लागि क्या कुन दिएको थियौँ त भनेर हेर्छौँ भने यहाँ हेर्नुहोस् है। अब हामीले कहिले दिएको थियौँ त भन्दाखेरि 3-4 दिन अगाडि हामीले एचपिपिएल बाईको लागि दिएको थियौँ। कतिमा 350, 360को आसपासमा बाई गर्नु होला भनेको थियौँ। 340 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला भनेको थियौँ। टार्गेट 1 384, 390, टार्गेट 2 411, टार्गेट 3 443सम्म राख्न सक्नुहुन्छ। यो स्विङभन्दा स्विङ टु पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ भनेर चार्टसहित buy zone, stop loss, target राखिदिएको थियौँ है। अर्को स्टक चाहिँ हामीले केकेएचसी पनि वाचलिस्टको लागि दिएको थियौँ। केकेएचसी पनि 270, 75को आसपासमा बाई गर्नु होला। 260 बिलो गयो भने चाहिँ स्टप लस गर्नु होला। टिपी 1 295, टिपी 2 328, 340, यो स्विङ ट्रेडको लागि हो, टाइट स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ भनेको थियौँ। र आज चाहिँ हामीले वाचलिस्टको लागि कुन दिएका छौँ त भन्दाखेरि आज चाहिँ हामीले वाचलिस्टको लागि जेबिबिएल दिएका छौँ। जेबिबिएल चाहिँ एकदम स्विङ ट्रेडको लागि चाहिँ होइन, पोजिसनल ट्रेडको लागि बाई गर्छु भन्नुहुन्छ भने जेबिबिएल बाई गर्न मिल्छ। स्विङ ट्रेडको लागि 335को आसपासमा एचएचएल बाई गर्न मिल्छ भनेका छौँ र एसओएचएल पनि बाई गर्न सक्नुहुन्छ 600 बिलो भनेका छौँ है। ट्रेडको लागि यस्तो यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ भनेका छौँ र हामीले दुईवटा स्टक बाई गराएको थियौँ, त्यो अलरेडी बढिसकेको पनि छ है।
अब हामीले कुराकानी नेप्सेको कुराकानीमा नेप्से करेक्सनको नै चान्सेस देखिरहेछ। यो एरियामा ब्रेक अप ग्याप बनाएको, ब्रेक अप ग्याप बनाएको छ भने चाहिँ तुरुन्तै फुलफिल गर्न आउँदैन भन्छौँ, तर यो सेन्टिमेन्ट चाहिँ माथि जाँदै गर्दा सेलिङ देखिया छ, आउने नै जस्तो देखिरहेको छ। अथवा यो ट्रेन्ड लाइनलाई रिटेस्ट गर्न आएको पनि हुनसक्छ। यो ट्रेन्ड लाइनसम्म आउँदासम्म यो ट्रेन्ड लाइन छ है, यो येलोवाला ट्रेन्ड लाइनलाई रिटेस्ट गर्न आएको हुनसक्छ। यो ट्रेन्ड लाइनको आसपासमा आएर फर्किन्छ भने पनि हामी पोजिटिभ हुन सक्छौँ र अझै तल जान्छ भने चाहिँ हाम्रो 2660 अथवा 2630 अथवा 2610 त्यो एरियाभन्दा चाहिँ तल मार्केट जानु हुँदैन है। त्यो एरियाभन्दा तल नै गयो भने चाहिँ मार्केटको सेन्टिमेन्ट बिग्रिन्छ अलिकति है। र फन्डामेन्टल स्ट्रङ स्टकलाई पार्सली बाई गर्न सक्नुहुन्छ, जस्तै एनआइसी एसियामा एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ, पार्सली बाई गर्न सक्नुहुन्छ। चिलिमेमा एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ, पोजिसनल ट्रेडलाई बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो स्टकलाई पार्सली गर्दै गर्दा बाई गर्दा फरक पर्दैन। स्विङ ट्रेडको लागि चाहिँ मोमेन्टम स्टक, भोलाटालिटी स्टक भएको स्टक र top gainer, top turnover, top भोल्युममा आएको स्टकलाई चाहिँ स्विङ ट्रेडको लागि हेर्नु होला है। नेप्सेको कुराकानी यति नै भयो, खासै चेन्जेस केही पनि छैन। वाचलिस्टको लागि एउटा पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने चाहिँ 333देखि 346को आसपासमा जेबिबिएल बाई गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ 328 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। TP 1 372, TP 2 387, 395, TP 3 411सम्मको target राख्न सक्नुहुन्छ। एकदम सर्ट स्विङ भन्दा पनि मिनिमम 1 to 3 month hold गर्न सक्नुहुन्छ भने मात्रै बाई गर्नु होला है त। नेप्सेको कुराकानी यति नै भयो। सेक्टर वाइज त्यति धेरै चेन्जेस कुनै केही पनि छैन। जुन सेक्टरमा बिग भोल्युम आउँछ त्यही सेक्टरमा बल्क क्वान्टिटीमा बाई गर्न सक्नुहुन्छ। अहिलेको लागि सेक्टरमा त्यस्तो दम देखिया छैन। र पर्टिकुलर स्टक हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरको स्टकहरू हेर्न सक्नुहुन्छ। टप गेनरमा त्यही देखिरहेछ, टप टर्नओभरमा त्यही देखिरहेछ, टप गेनरमा पनि त्यही देखिरहेछ है। ट्रेडको लागि हाइड्रो पावरको स्टकहरू हेर्न सक्नुहुन्छ है। हजुरहरूलाई स्टक फिल्टर गर्न एकदम गाह्रो भएको छ, पोर्टफोलियोमा 30देखि 40वटा स्टक बोकेर बस्नु भएको छ, नेप्से बढेर 3000 जाँदा पनि हजुरको प्रोफिट पनि हुँदैन, लस रिकभरी पनि हुँदैन भने चाहिँ हामीले basic to advance smart money कन्सेप्टको class लिएर आएको छौँ। यसमा पोर्टफोलियोमा कतिवटा स्टक राख्ने, ट्रेडको लागि कतिवटा स्टक ट्रेड गर्ने, इन्भेस्टमेन्टको लागि कतिवटा स्टक राख्ने, हामीले ट्रेड किन गर्ने, इन्भेस्टिङ किन गर्ने, हामीले ट्रेड पनि गर्नुपर्छ, इन्भेस्टिङ पनि गर्नुपर्छ, किनभने ट्रेड गरेर हामीले डेली लाइफस्टाइल चलाउनको लागि ट्रेड पनि गर्नुपर्ने हुन्छ। हामीलाई महिनाको 50-60 हजार, 1-2 लाख महिनाको खर्च छ भने त्यसको लागि हामीले ट्रेडबाट निकाल्न सक्छौँ। लङ टर्ममा हामीले सस्टेनेबल तरिकाले रिटायर लाइफस्टाइलको लागि, कम्पाउन्डिङ रिटर्नको लागि चाहिँ हामीले इन्भेस्टिङ गर्नुपर्ने हुन्छ है। र ट्रेडको लागि चाहिँ हामीले मोमेन्टम स्टकहरू, अपरेटर लागेको, इन्स्टिट्युसनलहरू लागेको, एकुमुलेसन भएको र मार्कअप फेजमा जान लागेको स्टकहरू पिक गर्ने तरिका, एकुमुलेसन फेजमा छ कि म्यानुपुलेसन फेजमा छ कि मार्कअप फेजमा छ कि डिस्ट्रिब्युसन फेजमा छ भनेर पत्ता लगाउने टुल्स के हो त भन्दा स्मार्ट मनी कन्सेप्ट हो है। मार्केटमा 280 प्लस स्टकहरू छ, त्यो सबै स्टकहरू अपरेटेडै हुन्छ र कुन फेजमा छ भन्ने कुरा हामीले पत्ता लगाउनको लागि चाहिँ हामीले टेक्निकल एनालाइसिस सिक्नुपर्ने हुन्छ है। र हामीले फन्डामेन्टल एनालाइसिस सिक्ने कि टेक्निकलमा प्राइस एक्सन सिक्ने कि वेब एनालाइसिस सिक्ने कि एसएमसी आइसिटी सिक्ने भनेर धेरैको क्वेसन हुन्छ। जबसम्म प्राइस एक्सन बुझ्नुहुन्न तबसम्म स्मार्ट मनी कन्सेप्ट आइसिटी एक बुझ्न एकदम गाह्रो हुन्छ। टेक्निकलमा प्राइस एक्सन बेसिकबाट नै सिक्छौँ हामीले, basic to advance smart money concept आइसिटीहरू सिक्छौँ। र जब हामीले स्मार्ट मनी कन्सेप्ट आइसिटी लिक्विडिटीमा मास्टर गर्छौँ, त्यो गरिसकेपछि जुन सेक्टरमा बिग मनी लागिरहेछ, जुन स्टकमा बिग मनी लागिरहेछ, त्यो कुरा हामीले आइडेन्टिफाई गर्न सक्छौँ र हामीले त्यो 30-40वटा भद्रगोल पोर्टफोलियो सबै बेचेर एउटा दुईवटा क्वालिटी स्टकमा राख्यौँ भने चाहिँ हाम्रो टार्गेट पनि मिट हुन्छ, लस पनि रिकभर हुन्छ र राम्रो प्रफिटमा जान सक्ने चान्सेस हुन्छ। र हामीले 20देखि 25 दिनको क्लास छ, अनलाइन 8देखि 9, फिजिकल नेप्से ट्रेडिङ कोटेश्वरमा मर्निङ इभिनिङमा पनि छ र अहिले चाहिँ फिजिकल चलिरहेछ, अनलाइन चाहिँ हजुरहरू आजदेखि जोइन गर्न सक्नुहुन्छ है। यसमा स्मार्ट मनी कन्सेप्टमा के सिकिन्छ त भन्दा market character and structure, valid pullback, structure म्यापिङहरू, एसएमसीमा order block, order flow, fair value gap, point of interest, others POI, decisional POI, liquidity, सस्तो रेटमा हामीसँग कित्ता खस्नु, महँगोमा हामीलाई नै बेच्नु स्मार्ट मनीको बिजनेस हो, हामीले तिनीहरूलाई फलो गर्ने हो है। यसमा इएमए पुलब्याक स्ट्राटेजीहरू, swing trade strategy, long positional trade strategy, positional trade strategy, market leader स्टकहरू कसरी पत्ता लगाउने, सुपर पर्फर्मर स्टकहरू कसरी पत्ता लगाउने, सबै कुराकानीहरू जिरो लेभलदेखि हामी डिस्कसन गर्दै, सिक्दै, प्र्याक्टिस गर्दै जान्छौँ है। तपाईँहरूले डेली 20+ चार्ट एनालाइसिस गर्नुपर्छ, होमवर्क गर्नुपर्छ। अरूको क्लासमा जस्तो पढाएर छोड्ने टाइपले हामीले गर्दैनौँ। एक वर्ष हजुरहरूलाई हामीले गाइड पनि गर्छौँ, एक वर्ष बाई सेल रिकमेन्डेसन ग्रुप फ्रीमा दिन्छौँ, एक वर्ष चाहिँ हामी सपोर्ट पनि गर्छौँ तपाईँहरूलाई है। Market, retail market psychology, institutional market psychology, operator market psychology, smart money कन्सेप्टकै आधारमा 100%, 200%, 300% रिटर्न दिन सक्ने स्टकहरू कसरी आइडेन्टिफाई गर्ने, ट्रेडरहरूको लागि नेप्से बढ्नु पर्दैन, पर्टिकुलर स्टक नै हेर्ने हो। नेप्से डाउन ट्रेन्डमा जाओस्, साइडवेज जाओस्, हामीलाई 300वटा स्टकमा ट्रेड गर्नको लागि जुनसुकै बेला पनि हामीलाई अपर्च्युनिटी हुन्छ नै है। त्यो कुराकानीहरू हामीले सिकाउँछौँ है। क्लासको लागि चाहिँ हजुरले 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। र आजलाई यति नै भने। हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा 9804483894मा हजुरहरूले वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। सिस्टम, स्ट्राटेजी, डिसिप्लिनमा बस्नुहोला। बेच्नु भएको छ भने तुरुन्तै किन्ने काम पनि नगर्नुहोला, किनभने मार्केट करेक्सनमा जान्छ। करेक्सन सकिसकेपछि फेरि कन्फर्मेसन दिइसकेपछि मात्रै बाई गरौँला। यो एरियामा निस्केका थियौँ भने हामीलाई कुनै कन्फर्मेसन छैन मार्केट बढ्छ भन्ने, कन्फर्मेसन भयो भने मात्रै हामी बाई गर्छौँ, किनभने बढ्दै गर्दाखेरि भोल्युम पनि बढ्नुपर्ने हुन्छ, त्यो थिएन है। मार्केट बढ्दै गर्दा भोल्युमहरू बढ्दै जान्छ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। मार्केट कुन डाइरेक्सनमा जान्छ त भन्दा मार्केटमा जुन डाइरेक्सनमा बढी लिक्विडिटी छ त्यो डाइरेक्सनमा जान्छ है। एउटा 2800 भन्दा माथि जान्छ भने लिक्विडिटी छ, अर्को 2900 अथवा 3000 भन्दा माथि जान्छ भने लिक्विडिटी छ है। तल घट्दै गर्दा 2546 भन्दा तल जान्छ भने लिक्विडिटी छ। मार्केट तल आउन सक्ने चान्सेस पनि छ, माथि जान सक्ने चान्सेस पनि छ। अहिले नै 3200 ब्रेक गरेर जान सक्ने चान्सेस चाहिँ देखिएको छैन है। हस्, आजलाई यति नै भने। Thank you सबैजनालाई।